येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म मुस्कान राई फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु र आजको वचनमा हामी विशेष गरी हेर्नेछौँ कि आज येशू ख्रीष्ट चाहिँ तपाईँहरूको विगत दिनहरूसँग, परमेश्वर चाहिँ तपाईँको विगतको दिनहरूसँग आज इच्छुक हुनुहुन्न भने Jesus is not interested about your past भन्ने विषयमा आज हामी हेर्नेछौँ। र हामी सबैको आफ्नै, जब हामी विगतको दिनको कुरा गर्न पर्दाखेरि हामी सबै आफ्नै एउटा कथा छ अनि आफ्नै एउटा स्टोरी छ। हामी विगतमा कस्तो थियौँ अनि के थियौँ अनि के गर्थ्यौँ के गर्थेनौँ, हाम्रो सबैको आफ्नै एउटा त्यहाँनिर स्टोरी छ है। हामी कोही पनि डाइरेक्ट जन्मिने बित्तिकै ठुलो भएर जन्मेको होइनौँ। हामी सानो जन्मिँदाखेरि सानो जन्म्यौँ अनि धेरै राम्रो कुराहरू हामीले छोड्यौँ जीवनको यात्रामा, अनि धेरै नराम्रो कुराहरू हामीले गऱ्यौँ। तर विशेष गरी कतिवटा हाम्रो विश्वासी जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि कतिपल्ट हामी ख्रिस्टमा अगाडि बढ्न सकिरहेको हुँदैनौँ, किनकि विगतकोमा भएको घटनाहरूले हामीलाई सताइरहेको हुन्छ अनि त्यो कुराहरूले हामीलाई दिमागमा भनिरहेको हुन्छ है, आज तँ यस्तो थिइस्, कसरी परमेश्वरलाई महिमा गर्न सक्छस् भनेर। तर म आजको वचनमा विशेष तपाईँहरूलाई कहाँबाट उत्साह दिन चाहन्छु भने यहाँनिर दोस्रो कोरिन्थी 5:17 यसरी भन्दछ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र नयाँ आएको छ। भन्नुको मतलब कोही पनि आज येशू ख्रिस्टमा छ भने चाहिँ त्यो व्यक्तिहरू चाहिँ नयाँ सृष्टि भइसकेको छ र पुरानो कुरा जति पनि थियो त्यो बिति गइसकेको छ र त्यो सबै फेरि नयाँ भइसकेको छ। येशू ख्रिस्टमा चाहिँ त्यो सबै पुरानो कुराहरू नयाँ भइसकेको छ। आज मैले यो वचन किन यहाँनिर चुने भन्दाखेरि जब यो वचन लेख्ने व्यक्ति चाहिँ, यो पद लेख्ने व्यक्ति चाहिँ पावल हो है। हामी जसले सबैले चिन्छ पावललाई, जो चाहिँ एकदमै जब नयाँ नियममा हेर्छ भने हामी एकदमै एउटा ग्रेट लिडरको बारेमा, ग्रेट लिडर भएर अनि एउटा ग्रेट मिसनरी भएर धेरै मण्डली स्थापित गरे उहाँले, धेरै चर्चहरू निर्माण गरे उहाँको जीवनबाट। यदि ख्रिस्टले चाहिँ आज हाम्रो विगतको कुराहरूलाई सम्झेर न्याय गर्नुभएको भए, यदि ख्रिस्टले चाहिँ आज विगतको कुराहरू सम्झेर आज हामीसँग ट्रिट गर्नुभएको भए चाहिँ सायद आज पावललाई येशू ख्रिस्टले चुन्नुहुन्थेन होला उहाँको सेवकाई गर्नको लागि। किनभने पावल चाहिँ एउटा ख्रिस्टलाई सताउने व्यक्ति, ख्रिस्टको व्यक्तिहरूलाई, ख्रिस्टमा जसले विश्वास गर्छ ती व्यक्तिहरू झेलखानामा हाल्ने व्यक्ति, एकदमै वर्स्ट प्रोसिक्युटर है, एकदमै घिनलाग्दो सताउने व्यक्ति पावल थिए। तर येशू ख्रिस्टले आज पावलको विगतको कुराहरूलाई हेर्नु भएन, तर येशू ख्रिस्टले पावललाई युज गर्नुभएको छ उहाँको महिमाको लागि, उहाँको फ्युचर ग्लोरीको लागि है, भविष्यको महिमाको लागि पावललाई यहाँनिर युज गरेका कुराहरू पाउँछौँ। र हाम्रो विश्वासी जीवनमा जति हामी बढ्न चाहन्छौँ प्रभुमा, हाम्रो विगतको दिनहरूले कोही बेला हामीलाई तानिरहेको हुन्छ, ब्याग तानिरहेको हुन्छ, ब्याग तानिरहेको हुन्छ। अनि म के भन्न चाहन्छु भने यहाँबाट आज तपाईँहरू पनि आज सायद कोही विगतको दिनहरूमा तपाईँ एउटा ड्रग एडिक्ट हुनुहुन्थ्यो होला है, ड्रग एडिक्ट हुनुहुन्थ्यो होला अनि प्रभु पाउनुभयो होला है, ड्रग एडिक्ट हुनुहुन्थ्यो होला, प्रभुबाट छुटकारा पाउनुभयो होला। तपाईँ मातेर दुनियाँभरसँग झगडा गर्नुहुन्थ्यो होला है। आज तपाईँहरू व्यभिचारमा फस्नु भएको थियो होला, सेक्सुअल इमोरलिटीमा फस्नु भएको थियो होला। आज तपाईँहरूले धेरै व्यक्तिहरूसँग त्यस्तो नाजायज नराम्रो सम्बन्धहरू राख्नु भएको थियो होला तपाईँको जीवनमा है, तपाईँको जीवनमा। अनि मूर्ति पूजकहरू तपाईँहरू हुनुहुन्थ्यो होला, अनि मानिसहरू तपाईँले मार्नु पनि भएको होला, धेरै नराम्रो कामहरू गर्नुभएको होला तपाईँको जीवनमा। त्यो कुराले चाहिँ हामीलाई दोष दिइरहेको हुन्छ जहिले पनि। त्यो कुराहरूले, विगतको कुराहरूले चाहिँ हामी तपाईँलाई दोष दिइरहेको होला अहिले ख्रिस्टमा बढ्नको लागि है। तपाईँहरूलाई भनिरहेको होला त्यो कुराले, ए तँ त मर्डरर थिइस् त है, तैँले त व्यभिचार गरेको है, तैँले त आज मान्छे मारेको है, तँ त एल्कोहोलिक थिइस्, तँ ड्रग एडिक्ट थिइस्, कसरी तैँले परमेश्वरलाई महिमा गर्न सक्छस् है? परमेश्वर त पवित्र हुनुहुन्छ, उहाँ पवित्र स्थानमा बास गर्नुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ है, कसरी तैँले उहाँको महिमा गर्न सक्छस्, ख्रिस्टको महिमा गर्न सक्छस् भनिरहेको होला। म के भन्न चाहन्छु भने तपाईँलाई आज के भन्न चाहन्छु भने पुरानो कुराहरूले तपाईँलाई जहिले पनि तानिरहेको हुन्छ, ख्रिस्टमा बढ्नदेखि कहिले रोकिरहेको हुन्छ। पुरानो कुराहरूले, विगतको कुराहरूले तपाईँले यदि नराम्रो कामहरू गर्नुभएको छ भने त्यो कुराहरूले तपाईँलाई दिमागमा दोष दिइरहन्छ है, तैँले यो गरेको थिइस्, त्यो गरेको थिइस् भन्ने कुराहरूले तपाईँहरूलाई दोष दिइरहन्छ। ख्रिस्टमा अगाडि बढ्न दिँदैन पुरानो कुराहरूले। तर म के भन्न चाहन्छु भने ती तपाईँ चाहिँ अब पुरानो हुनुहुन्न, येशू ख्रिस्टमा चाहिँ तपाईँहरू नयाँ सृष्टि, नयाँ गरी जन्मिसक्नु भएको छ, नयाँ गरी जन्मिसक्नु भएको छ। अर्को शब्दमा भन्नु हो भने आज हामी चाहिँ आज ख्रिस्टमा नयाँ भइसकेका छौँ, हामी ख्रिस्टमा नयाँ भइसकेका छौँ। अनि यो प्रेजेन्ट कुरामा, प्रेजेन्ट लाइफमा तपाईँहरूको पास्टले चाहिँ, मैले अस्ति एउटा मुभी हेर्दै थिएँ, शाहरुख खान र आलिया भट्टको एउटा मुभीमा त्यहाँनिर शाहरुख खानले एउटा कोटेसन भनेको थियो है, "Don't let the past blackmail your presence to ruin a beautiful future" है। आज तपाईँहरूको त्यो पुरानो कुराहरूले चाहिँ तपाईँको प्रेजेन्टको त्यो तपाईँको वर्तमान काल, वर्तमानको कुराहरूमा चाहिँ आज बाधा नपुऱ्याओस् ख्रिस्टमा बढ्नको लागि, पुरानो विगतको कुराहरूले है। आज हामी जीवनको जबसम्म हामी अन्तिम पन्ना है, अन्तिम पन्ना हामी पढ्न छोड्दैनौँ, तबसम्म हामी जीवनको नयाँ च्याप्टर सुरु गर्न सक्दैनौँ है। कुनै यदि तपाईँहरूले आफ्नो जीवनको पुरानै पन्ना पढिरहनु भयो भने आज तपाईँ अनि मैले आफ्नो जीवनमा कहिले पनि नयाँ पन्ना सुरु गर्न सक्दैनौँ। मतलब के हो भने यदि तपाईँले पुरानो कुराहरूलाई सोचिरहनु भयो भने है, म यस्तो थिएँ उस्तो थिएँ भनेर सोचिरहनु भयो भने आज तपाईँ अनि म ख्रिस्टमा कहिले पनि बढ्न सक्दैनौँ। तपाईँ अनि म ख्रिस्टमा कहिले पनि बढ्न सक्दैनौँ। तपाईँ अनि मैले ख्रिस्टमा नयाँ सुरुवात कहिले पनि गर्न सक्दैनौँ यदि हामीले पुरानै कुराहरूलाई ध्यान दिइरह्यौँ भने है। आज पुरानो विगतको कुराहरू, पास्ट कुराहरू चाहिँ चेन्ज पनि गर्न सक्दैनौँ हामी है। अब गएर त्यहाँनिर म चेन्ज गर्नु पर्यो भनेर भन्न सक्दैनौँ, किनभने आज त्यो भइसक्यो, त्यो गइसक्यो, भइसकेको कुराहरू है चेन्ज गर्नु पर्यो भनेर भन्न सक्दैनौँ। हामी एडिट पनि गर्न सक्दैनौँ। जब तपाईँ अनि मैले फेसबुकमा प्रोफाइल पिक्चर हाल्छौँ या कुनै पनि स्ट्याटसहरू लेखेर हाल्छौँ, त्यो कुराहरू एडिट गर्न सकिन्छ। त्यो एउटा कम्प्युटरको भाषामा, कम्प्युटरमा हामी गएर त्यहाँनिर फेसबुकमा गएर एडिट गर्न सक्छौँ त्यो कुरालाई है, इरेज पनि गर्न सक्छौँ। तर तपाईँको विगतको दिन कुराहरूलाई चाहिँ तपाईँले इरेज गर्न सक्नु हुँदैन, चेन्ज पनि गर्न सक्दैन, अनि बिर्सनु पनि एकदमै साह्रो पर्छ यो कुरा। तर म तपाईँलाई के भन्न चाहन्छु भने आजको वचनद्वारा आज त्यो कुराहरूलाई है, पास्ट कुराहरूलाई एक्सेप्ट गर्नुहोस्। तपाईँले जुन चाहिँ कुराहरू गर्नुभएको थियो, जुन चाहिँ कुराहरू तपाईँले गर्नुभएको थियो, तपाईँ सायद व्यभिचारमा फस्नुभएको थियो होला, ड्रग एडिक्टेड हुनुहुन्थ्यो होला, जेसुकै पनि तपाईँ हुनुहुन्थ्यो होला, एक्सेप्ट गर्नुहोस् त्यो कुराहरूलाई है, एक्सेप्ट गर्नुहोस् त्यो कुराहरूलाई। अनि तर एक्सेप्ट गरिसकेपछि त्यो कुराहरूलाई म थिएँ है, म त्यस्तै थिएँ भन्नुहोस्, एक्सेप्ट गर्नुहोस् त्यो कुराहरूलाई, म थिएँ है, थिएँ, तर अबदेखि चाहिँ म छुइनँ, किनभने म ख्रिस्टमा अब चाहिँ नयाँ भइसकेको छु, ख्रिस्टको रगतले मलाई किनिसकेको छ, अबदेखि चाहिँ म त्यो कुराहरू गर्दिनँ अनि छुइनँ, ख्रिस्टमा नयाँ भइसकेको छु भनेर हामी जब अगाडि बढ्छौँ भने चाहिँ आज हामी हाम्रो आत्मिकी तौरमा हामी अगाडि बढ्न सक्छौँ। किनभने बाइबलले भन्दछ, जब हामी रोमी 8:12 हेर्छौँ भने यहाँनिर के लेखेको छ भने, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यहाँनिर इजरायलीको कुराहरू गरिरहेको छ। जब इजरायली जातिले पाप गरे, धेरै परमेश्वरको विरुद्धमा पाप गरे, आइडल वर्सिप गरे, तिनीहरूलाई विवाह नगर्नु भनेको थियो, फरेन विवाह नगर्नु, धेरै मूर्ति पूजाहरू गरे, विवाहहरू गरे, तिनीहरू एकदमै पापमा फसिरहेको थिए। तर जब चाहिँ परमेश्वरले तिनीहरूलाई यदि तिनीहरू फर्केर आयो भने चाहिँ म तिनीहरूको अधर्महरू सम्झिने छैन, तिनीहरूको पापहरू सम्झिने छैन, तर तिनीहरूलाई क्षमा दिनेछु भनेर परमेश्वरको वचनले यहाँनिर हामी भनिरहेको पाउँछौँ। एउटा बेस्ट तपाईँहरूलाई म उदाहरण दिनु चाहन्छु बाइबलबाट। जब हामी बाइबललाई हेर्छौँ भने यूहन्ना 8:1-11 के पाउँछौँ भन्दाखेरि त्यहाँनिर एउटा स्त्री पाउँछौँ हामी, जुन चाहिँ स्त्रीलाई चाहिँ आज फरिसीहरूले चाहिँ व्यभिचारमा पक्रेर चाहिँ आज येशू ख्रीष्टको अगाडि ल्याएको छ। अनि जब येशू मन्दिरमा शिक्षा दिँदै हुनुहुन्थ्यो तब येशू ख्रीष्टको अगाडि त्यो स्त्रीलाई आज फरिसीहरूले ल्याएको छ आज येशू ख्रीष्टलाई आरोप लाउनको लागि। ख्रीष्टले के भन्छ यसको विषयमा चाहिँ भन्नको लागि। अनि त्यहाँ फरिसीहरूले सोध्छ येशू ख्रीष्टलाई, गुरुज्यू, आज मोशाको व्यवस्थाले चाहिँ के भन्छ भने यो जो चाहिँ यसरी व्यभिचारमा पक्रिन्छ उनीहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भन्छ है। अनि त्यहाँनिर येशू ख्रीष्टले मजा त्यहाँनिर ढुङ्गाले हानेर मार्नु भन्छ। अनि त्यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ आज उहाँले घोप्टो परेर लेख्न थाल्छ। अनि खडा भएर उहाँले के भन्छ भने यदि तिमीहरूमध्ये कसैले है अहिलेसम्म पाप गरेको छैन भने त्यसले पहिला ढुङ्गाले हानोस् त्यो स्त्रीलाई भन्छ। अनि त्यहाँनिर कोही पनि व्यक्ति त्यहाँनिर निक्लिँदैन येशू ख्रीष्ट त्यहाँनिर त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार्ने है, त्यहाँनिर ढुङ्गाले हानेर मार्ने। अनि येशू ख्रीष्टले पनि अन्तिममा के भन्छ भने त्यहाँनिर स्त्री एक्लै देख्दाखेरि कसैले तिमीलाई ढुङ्गाले हानेन भनेर सोध्छ स्त्रीलाई, कसैले पनि हानेन भन्छ होइन, म पनि हान्दिनँ तिमीलाई ढुङ्गाले, तर तिमी पनि अब जाऊ तर पाप नगर है। यदि येशू ख्रीष्टले ढुङ्गाले नहाना भनेको भए त्यो स्त्रीलाई आज येशू ख्रीष्टले व्यवस्थालाई सपोर्ट नगरेको जस्तो हुन्थ्यो। फरिसीहरूले उहाँलाई आरोप लाउन सक्थे है, आरोप लाउन सक्थे उहाँले त व्यवस्था भङ्ग गर्यो भनेर है। अनि येशू ख्रीष्टले के भन्नुभयो, म व्यवस्था पुरा गर्न आएको, म व्यवस्था भत्काउन आएको होइन। अनि येशू ख्रीष्टले यदि आज उसलाई ढुङ्गाले हानेर मार भनेको भए उहाँ एउटा जस्टिस परमेश्वर देखिनुहुन्थेन। अनि उहाँहरू सायद रोमीको साम्राज्यहरूमा रोमीहरूसँग बात गर्ने वाद विवादमा फस्न सक्थ्यो। तर येशूले सिम्पल जवाब दिएको छ कि यहाँनिर आज यदि तिमीहरूमध्ये कसै पापी छैन भने चाहिँ त्यसलाई फर्स्ट ढुङ्गाले हानोस् अनि मारोस् भन्दछ। अनि त्यो फरिसीहरूलाई थाहा भयो कि आज कोही पनि उनीहरूलाई व्यवस्था खाइसकेको मान्छेहरू त्यो फरिसीहरू, उनीहरूलाई थाहा भयो कि आज कोही पनि पापी छैन, हामी त मानिस त जन्मैदेखि कोही पनि धर्मी छैन, हामी मानिस त जन्मैदेखि पाप गरेर आएको भन्ने फरिसीहरूलाई राम्रोसँग थाहा भयो। अनि त्यहाँनिर मजाको कुरा चाहिँ के पाउँछ भने आज येशू ख्रीष्टले त्यो स्त्रीलाई हेर्ने तरिका फाल्टै छ है, हेर्ने दृष्टिकोण फाल्टै छ। आज त्यहाँनिर फरिसीहरूले जुन चाहिँ दृष्टिकोणले हेरिरहेको छ, त्यो स्त्रीलाई फाल्टै दृष्टिकोणले हेरिरहेको छ। आज येशू ख्रीष्टले तपाईँ अनि म जति नै पापी भए तापनि आज उहाँले त्यो पापको दृष्टिकोणले परमेश्वरले आज हामीलाई हेर्नु हुँदैन, तर परमेश्वरले हामीलाई अनुग्रही नजरले हेर्नुहुन्छ, उहाँको अनुग्रहको नजरले हेर्नुहुन्छ। यदि परमेश्वरले आज हामीलाई पापी दृष्टिकोणले, हाम्रो पापको दृष्टिकोणले आज उहाँले हामीलाई हेर्नु भयो भने चाहिँ आज संसारमा सायद कोही पनि हामी धर्मी पाउनु हुँदैन होला उहाँले। तर जहिले पनि हामीलाई उहाँले एउटा धर्मीजनको, एउटा उहाँको अनुग्रहको आँखाले हेर्नुहुन्छ, ताकि हामी चाहिँ उहाँसँग आज बास गर्न सकौँ, उहाँसँग जिउन सकौँ भनेर है। आज मानिस हामी पर्फेक्ट छैनौँ कोही पनि, तर हामी सिद्धतातर्फ लम्किरहनु चाहिँ पर्छ। आज येशू ख्रीष्टलाई यो मतलब थिएन कि त्यो स्त्रीले के गर्यो भन्ने विषयमा है। येशू ख्रीष्टको आज उसको विगतको दिन के थियो भन्ने विषयमा, आज उसले व्यभिचार गर्यो कि गरेन कि त्यो कुरामा येशू ख्रीष्टले चासो राख्नु भएन। तर येशू ख्रीष्टले के कुरामा चासो राख्नुभयो भन्दाखेरि चाहिँ अबदेखि चाहिँ उसले पाप गर्दैन है, उसको चाहिँ फ्युचरको लागि, फ्युचरको विषयमा उहाँले चासो राख्नु भएको छ। त्यही कारण भन्नुभयो येशू ख्रीष्टले है, अरूले मार भन्दा पनि येशू ख्रीष्टले, अरूले ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने कुराहरू गर्दा पनि येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भने आज येशू ख्रीष्टको चाहिँ चासो चाहिँ केमा थियो भने आज उसले चाहिँ पाप नगरोस् अबदेखि, ऊ चाहिँ परमेश्वरको अनुग्रहमा है, ख्रीष्टको परमेश्वरको अनुग्रहमा हुँदै जाओस्, बढ्दै जाओस् भन्ने कुरामा चासो गर्नुभयो येशू ख्रीष्टले। त्यही कारण येशू ख्रीष्टले सिम्पल जवाब दिनुभयो, यदि तिमीहरूमा कसैले पाप गरेको छैन भने जन्मदेखिको, त्यसले ढुङ्गाले हानेर मारोस्। त्यही कारण आज येशू ख्रीष्ट हामी को थियौँ भन्ने विषयमा इच्छुक हुनुहुँदैन, तर येशू ख्रीष्ट चाहिँ हामी को छौँ अहिले र हामीले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँ इच्छुक हुनुहुन्छ। त्यही कारण म के भन्न चाहन्छु भने आज तपाईँको विगतको कुराहरूले तपाईँलाई दोष नदियोस् है, फेरि पनि तपाईँको विगतको कुराहरूले तपाईँलाई दोष नदियोस्। ख्रीष्टमा बढ्नको लागि विगतको कुरालाई एक्सेप्ट गर्नुहोस्। म थिएँ, म गर्दिनँ, अबदेखि म छुइनँ, किनभने म ख्रीष्टमा आइसकेको छु भन्छ, म ख्रीष्टमा आइसकेको छु, ख्रीष्टमा छु, अबदेखि म ख्रीष्टको रगतले किनिएको व्यक्ति हो, ख्रीष्टको रगतले किनिएको व्यक्ति हो, म धर्मी जन हो भन्दा, धर्मी जन हो। अनि जब हामी ख्रीष्टमा आइसक्छौँ तब चाहिँ हामी पाप गर्न छोडेका हुन्छौँ, बाइबलले भन्दछ है, पाप गर्न छोडेका हुन्छौँ, हामी ख्रीष्टसँग जिउने व्यक्तिहरू बन्दछौँ। विगतको कुराहरूलाई भन्नुहोस् कि धन्यवाद लेसनको लागि, अनि फ्युचरलाई भन्नुहोस् कि I am ready है, म चाहिँ अब तयार छु ख्रीष्टमा जिउनको लागि, ताकि हामी एउटा विजयको जीवन जिउन सकौँ। र मलाई आशा लाग्छ यो वचनले तपाईँहरू सबै आशिषित बन्नुभएको छ। फेरि पनि सबैलाई जय मसीह।